नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तुला राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विक्रम 2078 साल तुला राशिका लागि के कस्तो रहनेछ, के कस्ता कार्यबाट लाभ र के कस्ता कार्यबाट हानि रहनेछ, यसका साथसाथै आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन, राजनीति आदि समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहितको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ वार्षिक राशिफल। कार्यक्षेत्रका दृष्टिले तुला राशिका लागि 2078 साल सुखद रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा लग्नस्थानका मालिक शुक्रले प्रत्यक्ष दृष्टि दिएका छन्। कलात्मक पक्षको कार्यक्षेत्र यो वर्ष सुखद रहने देखिन्छ। यसका साथसाथै बृहस्पतिको पनि लग्नमा दृष्टि रहने भएकाले बौद्धिक एवं प्रशासनिक कार्यक्षेत्र पनि सुखद रहने देखिन्छ। कलात्मक पक्षको कार्यक्षेत्र यो वर्ष फलीभूत रहनेछ। यसका साथसाथै बृहस्पतिको पनि लग्नमा दृष्टि रहेकाले बौद्धिक एवं प्रशासनिक कार्यक्षेत्र सुखमय रहने देखिन्छ। नयाँ कार्यप्राप्तिका अवसर मिल्नेछन्। नेतृत्व क्षमतामा वृद्धि हुने देखिन्छ। सामाजिक कार्यमा रुचि रहनुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। प्राविधिक कार्य व्यवसायका निम्ति वर्ष मध्यम फलदायी रहनेछ। जागिरमा पनि पद प्रतिष्ठा अभिवृद्धिका योग रहने कर्मक्षेत्रात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ तुला राशिका लागि आर्थिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। आर्थिक दृष्टिले तुला राशिका लागि 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा धनभावमा केतुको निवासका साथसाथै मङ्गलको पनि दृष्टि पर्ने भएकाले धनको क्षेत्र अस्थिर रहन सक्ने देखिन्छ। प्राविधिक वस्तुको व्यवसाय भने फलीभूत नै रहन सक्ने देखिन्छ। जलीय वस्तु मध्यम फलदायी रहनेछन्। सहकारी व्यवसायका निम्ति वर्ष सुखद रहने देखिन्छ। जग्गा जमिनको कारोबारबाट पनि लाभका योग रहेका छन्। भौतिक वस्तु फलदायी रहे पनि अन्य क्षेत्रमा सफलता प्राप्तिका निम्ति थप सङ्घर्ष गर्नुपर्ने देखिन्छ। सेयर लगानीकर्ताका निम्ति वित्तीय क्षेत्रको लगानी सुखद रहनेछ। कृषिमा पशु चौपायाको व्यवसाय लाभप्रद रहने देखिन्छ। बुद्धिमत्तापूर्ण ढङ्गले गरिएको लगानी सुखद रहनेछ। आर्थिक दृष्टिले भदौ, साउन, पुस र चैत्र महिना शुभ फलदायी रहने आर्थिक राशिफल रहेको छ। अब चर्चा गरौँ तुला राशिको कलात्मक पक्ष कस्तो रहनेछ त नयाँ वर्षमा। कलात्मक पक्ष यो वर्ष सुखद नै रहने देखिन्छ। सृजनात्मक कार्यमा रुचि रहनुका साथसाथै साङ्गीतिक क्षेत्र पनि उर्वर नै रहने देखिन्छ। खेल क्षेत्रबाट पनि विशेष लाभका योग रहेका छन्। नृत्य एवं सङ्गीतकर्मीका निम्ति आय स्रोतमा अभिवृद्धि हुने देखिन्छ। साङ्गीतिक यात्राका योग पनि रहेका छन्। वर्षको अधिक समय मनोरञ्जनमा व्यतीत हुन सक्ने 2078 सालको कलात्मक पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त विक्रम सम्वत 2078 साल। शैक्षिक दृष्टिले तुला राशिका लागि 2078 साल सबल नै रहने देखिन्छ। विद्याभावमा वर्षभरि नै बृहस्पतिको निवास रहनेछ, जसले अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुने देखिन्छ। नयाँ खोज अनुसन्धानका कार्यमा पनि मन अभिप्रेरित रहनेछ। कलात्मक पक्षको अध्ययन थप प्रभावकारी बन्ने देखिन्छ। विज्ञान एवं प्रविधिको अध्ययन गर्नेका निम्ति पनि वर्ष सुखद नै रहनेछ। अध्ययनकै सिलसिलामा यात्राका विशेष योग पनि रहनेछन्। अब चर्चा गरौँ वैदेशिक एवं यात्राका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। तुला राशिका लागि विक्रम 2078 साल यात्रादायी रहन सक्ने देखिन्छ। विशेष गरी वर्षको पूर्वार्धमा यात्राका योग रहेका छन्। देश विदेश परिभ्रमण सार्थक रहनेछ। यात्राका साथसाथै खर्चमा भने केही वृद्धि हुन सक्ने देखिन्छ। वैदेशिक क्षेत्रमा रहनेका निम्ति वर्ष प्रतिफलदायी नै रहनेछ। नयाँ कार्य प्राप्तिका अवसरहरू पनि मिल्ने देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। स्वास्थ्यका दृष्टिले 2078 साल मध्यम फलदायी रहने देखिन्छ। वर्षभरि नै स्वास्थ्य भावमा राहुको निवास रहनेछ। वर्षारम्भ कुण्डलीको स्वास्थ्य भावमा मङ्गलको समेत निवास रहने भएकाले स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। अग्निजन्य वस्तुबाट सजग रहनु नै उचित हुनेछ। अस्त्र शस्त्रका साथसाथै विद्युतीय वस्तुको प्रयोगमा सचेत रहनुहोला। यसैगरी स्वच्छ आहारका साथसाथै शारीरिक व्यायामले स्वास्थ्यमा अनुकूलता प्राप्त हुने स्वास्थ्य क्षेत्रको राशिफल रहेको छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले के कस्तो रहनेछ त तुला राशिका लागि। पारिवारिक दृष्टिले तुला राशिको विक्रम 2078 साल सफल नै रहने देखिन्छ। मातृस्थान केही कमजोर रहनेछ।
इष्टजनको साथ सहयोग भने प्राप्त हुने नै देखिन्छ। दाम्पत्य सुखका योग रहेका छन्। सन्ततिबाट लाभ रहनुका साथसाथै पारिवारिक परिभ्रमणका अवसर पनि प्राप्त हुने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। प्रेम जीवन तुला राशिका लागि नयाँ वर्ष पाराखिलो नै रहने देखिन्छ। सम्बन्धमा निखारताका साथसाथै आत्मीय भावको जागृति हुने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि 78 साल सुखद नै देखिन्छ। प्रेम प्रणयमा वाक्कलाको प्रयोग विशेष लाभप्रद रहने देखिन्छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। राजनीतिक दृष्टिले तुला राशिको 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको पराक्रम भावमा मंगलको प्रत्यक्ष दृष्टि रहने भएकाले राजनीतिको क्षेत्र परिभ्रमणात्मक रहन सक्नेछ। परोपकारी कार्यमा लाग्नाले राजनीतिमा सफलता मिल्नेछ। यसका साथसाथै कलात्मक पक्षको उपयोग पनि राजनीतिकर्मीका निम्ति सुखद रहने देखिन्छ। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले तुला राशिको नयाँ वर्ष सुखद नै रहने देखिन्छ। धार्मिक कार्यमा अग्रसरता रहनेछ। आध्यात्मिक चिन्तनमा मन जानुका साथसाथै धार्मिक यात्राका योग पनि देखिन्छन्। वर्षभरि नै शनिको अडैया रहने भएकाले शनिको मन्त्र जपका साथसाथै शनिबार पिपलको दर्शन एवं पूजन शुभ फलदायी रहने देखिन्छ। यसैगरी शिवजीको उपासना पनि यो वर्ष लाभप्रद रहने तुला राशिको वार्षिक राशिफल रहेको छ। तुला राशिका लागि ग्रहगोचरीय राशिफल आजका लागि यति नै। यो ग्रहगोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले यसमा थप घट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका ग्रहहरू पनि अनुकूल रहन सक्नेछन्। अत समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु उपयुक्त हुनेछ। अन्य राशिफलका लागि यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। तपाईलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईलाई नयाँ वर्ष सुखद रहोस्, हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म नारायण प्रसाद निरौला पनि आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार। ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
ज्योतिखा वादति तमः।
ज्योतिषाचार्य च्यानलमा यहाँलाई।